अब आउने स्थानीय निर्वाचनमा, अब आउने प्रदेश निर्वाचनमा, अब आउने सङ्घीय निर्वाचनमा please either you vote for the Christian, Nepalese Christian प्रतिनिधिलाई भोट हाल्नु पर्यो, क्रिस्चियन कम्युनिटीलाई भोट हालेर आङकाजीले जस्तो क्रिस्चियनको मुक्तिको लागि आवाज उठाउन सक्दैन भने तपाईँको ठहर हो भने जनता समाजवादी पार्टीलाई भोट हाल्नुहोस्। मैले ठोक्का गर्छु क्रिस्चियनहरूको चाहिँ विशाल यो राष्ट्रिय पर्व र क्रिसमसको दिन 3 दिन घोषणा बिदा घोषणा गर्न सकेन भने मेरो नाम आङकाजी। तपाईँले झोलामा होइन, छ्याङ्ग देखियो प्लास्टिकको ज्वालामा जाने बाइबल बोकेर जाने अधिकार म तपाईँलाई दिन सक्छु। चौतारीमा बसेर बाइबल पढ्ने अधिकार म दिन सक्छु। राप्रपाका ती भर्खर जन्मेका बाछा, गाईको बाछाले यहाँ हिन्दू राज्यको कल्पना नगरी हुन्छ। नो, मैले भनेको छु धर्मनिरपेक्षको युनिभर्सल डेफिनेसन भनेको धर्म व्यक्तिको हुन्छ, राज्यको धर्म हुँदैन। That is धर्मनिरपेक्ष, that is secular state. Nepal सैनिक मञ्च जहाँ दसैँको हर्ष बढाइ हुन्छ त्यो प्रकार त्यो ठाउँमा तपाईँले क्रिसमस मनाउनुपर्छ। कसले के गर्छ? आम क्रिस्चियन समुदायहरूलाई जो राज्य सत्ताको जुन उत्पीडनबाट त्रासित छन्, कमजोर मुटु लिएर बसेको छ, उसलाई विश्वास हुन्छ कि that is nothing wrong being a Christian. This is our national festival and we should celebrate in a public open areas. Why in hotel? Why in catering? किन? So I request, कहिले एकाडेमीको हलभित्र हालिदिएछ, 70-80 हजार तिर्नुपर्छ। टुँडिखेलमा गर्नुहोस् न, क्रिसमसको क्यारोल गाउँदै भक्तपुरबाट 2000 ल्याउनुहोस्, ललितपुरबाट 5000 ल्याउनुहोस्, भनेर 77 जिल्लाबाट बस चलाएर जसै चाहिँ काङ्ग्रेस एमालेको अधिवेशनमा ल्याउनुहोस्, माथि चाहिँ क्रस राखेर चाहिँ नि क्रिस्चियनको क्यारोल गाउँदै त्यो र्याली लिएर चाहिँ आउनुहोस् त। अनि तपाईँले बाइबल चाहिँ रोक लिएर जाने कसले रोक्दो रहेछ? Let me see. त्यसकारण next time I plead all the leaders of the church, all the leaders of Christian associations, please do celebrate your Christmas and New Year not in a private hotel, not in a catering, but in a public place. टोल टोलमा जलपान कार्यक्रम गर्नुहोस् न, दसैँको जलपान कार्यक्रम जस्तै आफू बसेको टोलमा लिखित शुभकामना दिनुहोस्, ब्यानरहरू टाङ्नुहोस्, होइन? And this is how you make aware that being a Christian is not a sin. Being a Christian is not inferiority. स्वाभिमान त्यसरी विकास हुने, आत्मविश्वास त्यसरी विकास हुने। I believe तपाईँहरूको जुन ज्वालामा बाइबल होला। Many you people might have fear. तपाईँलाई डर लागेको हुनसक्छ, काहीँ पुलिस चेक पोइन्टमा मेरो बाइबल देखेर कारबाही पो हुन्छ कि, ज्याकेट मुनि छोपेर ल्याएको होला। स्वस्थानी व्रत, रामायण महाभारतको कथा थारूको गाउँमा, जनजातिका गाउँमा, तामाङको गाउँमा, शेर्पाको गाउँमा सुनाउँदै हिँड्छ। एरेस्ट भएको तपाईँलाई थाहा छ? थाहा छ? थाहा छ? छैन। आज तपाईँलाई एउटा चौतारीमा बसेर आफ्नै लागि बाइबल पढ्नुहोस् त, तपाईँलाई समझ। आज हिन्दू पण्डितहरू धर्मनिरपेक्ष नेपालमा स्वस्थानी व्रतको किताब, रामायण महाभारतको ग्रन्थ पसेर गाउँ गाउँमा प्रवचन दिन मिल्छ भने क्रिस्चियन कम्युनिटीलाई बाइबलको प्रवचन किन दिन पाउँदैन? पाउनुपर्छ। त्यो मेरो बात। कसैले राज्यबाट तपाईँमाथि बाइबल बोकेको, चर्चमा गएको अभियोगमा तपाईँमाथि दुर्व्यवहार गर्छ भने रिमेम्बर मी, कल मी। काठमाडौँ उपत्यकामा 24 आवर्समा बस्छु, काठमाडौँ उपत्यका बाहिर भोलिपल्टमा आइपुग्छु। I will defend you. Christmas आएको।
दिन यसले कि कसले भन्नुभयो 3 दिनको बिदा? ए हाम्रो दलितको चाहिँ अध्यक्षले भन्नु, किन 3 दिन? किन 3 दिन? आउन एक दिन काहीँ होला नि त, जान 2 दिन, बेलुका इभको तयारी गर्नु पर्यो 3 दिन, मनाउनु पर्यो 4 दिन, अनि फेरि सबै नातागोता लु बस है, यसपटक चाहिँ भेट्यो, फेरि अर्को साल भेट्न पाऊँ भनेर प्रार्थना गर्नु पर्यो। कमसे कम 5 दिन क्रिसमसको छुट्टी दिनु पर्यो। त्यसकारण you should not fear to defend your identity, defend your religion. तपाईँको पहिचान, तपाईँको धार्मिक स्वतन्त्रतालाई प्रतिरक्षा गर्न तपाईँमा मनमा यति पनि तपाईँ त्यो येशूको सन्तान हो जसले सिङ्गो मानव मुक्तिको लागि he himself crucified। त्यसको सन्तान आज तपाईँ चाहिँ मुटु कामेर तपाईँ क्रिस्चियन हो भन्नु मिल्छ? मिल्दैन। Every time you go to church, every time you attend such conference, you say that I am Nepalese Christian. I am proud to be a Christian. कसैले कसैमाथि अन्याय गर्यो भने त्यसलाई के भन्छ हामी? के भन्छ भन्नु? पापी मोरा, होइन? कसैले कसैमाथि विभेद र अन्याय गर्यो भने के भन्छ? पापी मोरा। अनि यति विभेद गर्दा पनि मुखमा बुचो लाएर बस्यो के हुन्छ? के हुन्छ? के हुन्छ? महापापी हुन्छ। त्यसकारण महापापी हुने काम तपाईँहरूबाट हुने छैन, यो मेरो सन्देश। त्यसकारण पापबाट, महापापीबाट आफूलाई माथि चढाउने भयो भने प्रत्येक पाप विरुद्धमा आवाज उठाउनु पर्यो। एउटा समाधि स्थल त हालिदेऊ न हो यसपटक त, किन भन्ने भनेको त्यो समाधि स्थल दिने भनेको नगरपालिकाको अधिकार हो। 20-22वटा क्रिस्चियन कम्युनिटी भएको बस्तीमा, गाउँमा मेयर नै क्रिस्चियन बनाइदेऊ न, समाधि स्थल त माग्नै पर्दैन, अटोमेटिक आउँछ। किन त्यो भक्तपुरको एमालेको मेयरलाई चाहिँ नि समाधि स्थल दियो? किर्तिपुरको यहाँ हाम्रो एकजना साथी हुन्छ, किर्तिपुरको चाहिँ उसलाई चाहिँ मेयर त एमाले हो, उहाँलाई मैले यस्तो भनेको छु, किनभने आफै किन मेयर नहुने किर्तिपुरमा? तपाईँ नै मेयरमा उठ्नुहोस् न, फिनिस मगला पाछा।